अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला सय्यिदिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद। दर्शकबिनहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। सम्पूर्ण प्रशंसा, सम्पूर्ण गुणगान, बढाई चढाई उनै परम दयालु अल्लाहको लागि छ, जसले यस धरतीको सिर्जना गरे, तत्पश्चात सम्पूर्ण मानव जोडीको सृष्टि गरे र सृष्टि पश्चात मानवलाई चाहिने हरेक कुराको प्रयोग गर्ने तरिका सिकाए। दर्शकबिन, आज म तपाईहरूबीच इस्लामको पाँच आधारहरू मध्ये पहिलो आधारको बारेमा चर्चा गर्नेछु। इस्लाम पाँचवटा आधार स्तम्भमा आधारित एवं स्थापित छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, बुनियल इस्लामु अला खम्सिन शहादती अल्लाह इलाहा इल्लल्लाह व अन्ना मुहम्मद रसूलुल्लाह व इकामिस सलाह व इताइज ज़काह व हज्जिल बैती व सौम रमज़ान। रवाहुल बुखारी। इस्लाम पाँचवटा आधार स्तम्भमा आधारित छ। त्यसमध्ये सबैभन्दा पहिलो यो कुराको साक्षी दिनु कि अल्लाह बाहेक कोही सत्य पूजनीय छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका रसुल हुन्। नमाज कायम गर्नु, ज़कात अर्थात् दान दिनु र अल्लाहको घरको परिक्रमा गर्नु र रमजानको व्रत राख्नु, यी हुन् इस्लामका पाँच आधार स्तम्भ। यदि कुनै पनि व्यक्तिले, कुनै पनि मुसलमानले यी पाँच आधारहरूमध्ये एक आधारको पनि अस्वीकार गर्छ भने त्यो व्यक्ति इस्लामको दायराबाट, इस्लामको सीमा रेखाबाट खारिज हुन जान्छ। दर्शकबिन, म तपाईहरूबीच इस्लामको पाँच आधारमध्ये पहिलो आधारको बारेमा चर्चा गर्नेछु र पहिलो आधार हो ला इलाहा इल्लल्लाह मुहम्मद रसूलुल्लाह। अल्लाह बाहेक कोही सत्य पूजनीय छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका आखिरी सन्देष्टा हुनुहुन्छ। यो कथन इस्लामको मूल द्वार हो र स्वर्गको चापी हो र पहिलो अनिवार्य हो। यो कथनलाई संसारको कुनै पनि व्यक्तिले जिब्रोद्वारा व्यक्त र आत्माद्वारा स्वीकार्छ भने ऊ इस्लाममा प्रवेश भएको मानिन्छ। र जुन व्यक्तिले यस कथनलाई स्वीकारिसकेपछि आफ्नो जीवनमा त्यसलाई व्यवहारिक रूपमा अपनाउन पनि अति नै आवश्यक छ। ला इलाहा इल्लल्लाह यही नै सबैभन्दा पहिलो आदेश हो। अर्थात् अल्लाह एउटै छन्, उनी समान समकक्ष कोही छैन। धरतीदेखि आकाशसम्म केवल उनकै शासन चल्छ। सूर्य चन्द्र उनकै आदेशमा चलिरहेका छन्। बाली नाली बोट बिरुवाका मालिक पनि उनै हुन्, सृष्टिकर्ता पनि उनै हुन्, जन्मदाता अन्नदाता पनि केवल उनै अल्लाह हुन्। तसर्थ उनैको भक्ति गर्नु, उनैको प्रशंसा, आराधना, उपासना, गुणगान, बढाई चढाई आराधना गर्नु मानवको कर्तव्य हो। यदि मानवले त्यो सत्य ईश्वर बाहेक अन्य मानव, दानव, रुख बिरुवा, चन्द्र सूर्यको अगाडि आफ्नो शिर निहुराउँछ भने त्यो सत्य ईश्वरलाई छाडेर अन्य निर्जल वस्तुहरूको गुणगान प्रशंसा बयान गर्छ भने त्यो व्यक्तिभन्दा ठूलो अत्याचारी घोर पापी ईश्वर कहाँ कोही पनि हुन सक्दैन। अल्लाहले कुरानमा भन्नुभएको छ कि इन्न शिर्क लजुल्मुन अजीम, कि अल्लाह बाहेक अरू कसैलाई उसको उपासनामा साझी बनाउनु सबैभन्दा ठूलो अपराध हो, अत्याचार हो। अल्लाहले आफ्नो भक्तको सम्पूर्ण पापहरू माफ गर्न सक्नुहुन्छ, माफ गरिदिनुहुन्छ, तर अल्लाह बाहेक अरू कसैलाई आफ्नो उपासना आराधनामा शरीक बनाउनु, साझी बनाउनु यदि भक्तले बनाउँछ भने अल्लाहले त्यसको पाप कहिले पनि माफ गर्नुहुन्न। अल्लाहले सुरह जुमर आयत नम्बर 65 मा भन्नुभएको छ कि लइन अशरक्त लयहबतन्न अमलुका वलतकुनन्न मिनल खासिरिन, कि यदि तिमीले शिर्क गर्यौ, अर्थात् अल्लाह बाहेक अरू कसैलाई साझी बनायो भने तिमीले गरेको सबै कर्महरू बर्बाद हुनेछन् र तिमी अवश्य नै घाटामा पर्नेवालाहरू मध्ये हुनेछौ। दर्शकबिन, ईश्वर एउटै छन् भन्ने धारणा संसारमा सम्पूर्ण मानवमा छ, तर जब उपासना आराधनाको पालो आउँछ त्यहाँनिर मानवले ठूलो गल्ती गरिरहेको हुन्छ, ठूलो पाप गरिरहेको हुन्छ र यो सानो गल्तीले गर्दाखेरि मृत्यु पश्चातको जीवनमा मानव नर्कमा होमिन पुग्छ। तसर्थ इस्लामले ईश्वरप्रति जुन धारणा व्यक्त गरेको छ त्यो एकदमै स्वच्छ र सफा छ, जसबारे ज्ञान हासिल गर्न एकदमै जरुरी छ। अल्लाहसँग दुआ छ कि अल्लाह तालाले हामीलाई तौहीदप्रति कायम राखुन्, एक अल्लाहको उपासना, एक अल्लाहको आराधना, एक अल्लाहको प्रशंसा गर्ने क्षमता प्रदान गरून् र अनेकेश्वरवाद, बहुदेववादको खाल्टोबाट बचाउन्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।